बीबीसी नेपाली सेवाको साँझ पोखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा जाजरकोट र रुकुम पश्चिममा भूकम्पका कारण ढाँचा फाटेका गाउँमा अर्को चिन्ता।
पहिरो जान सक्ने अवस्था सिर्जना भएको हुँदा बर्खाको सिजन लाग्नुभन्दा अगाडि नै यी बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्नुपर्ने अवस्था देखिन्छ।
ती जिल्लामा भएको राहत वितरणबारे रेड क्रसका एक अधिकारी भन्छन्,
राहतको एक प्रणालीमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ छ, तर ह्युमेनिटेरियन एजेन्सी प्लस गभर्मेन्टको मान्छेहरू परिष्कृत ढङ्गले जानु चाहिँ पर्छ।
अनि गाजाको सबभन्दा ठूलो अस्पतालमा इजरायली आक्रमण, कैयौं मानिसको मृत्यु। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। प्यालेस्टिनी अधिकारीहरूले गाजाका विभिन्न क्षेत्रमा भएका इजरायली हमलामा कैयन गैरसैनिक मारिएको बताएका छन्। दक्षिणतर्फ जाने मार्गमा पनि मानिसहरू मारिएको उनीहरूले बताएका छन्। गाजाको सबभन्दा ठूलो अस्पताल अल शिफामा भएको इजरायली हवाई हमलामा कम्तीमा 20 जनाको ज्यान गएको अस्पताल प्रमुखले बताएका छन्। गाजा स्थित एकजना बीबीसी संवाददाता भन्छन्, अस्पताललाई चारैतिरबाट घेरा हालेका इजरायली ट्याङ्क अस्पतालको केही मिटर नजिक पुगिसकेका छन्। गाजाको रान्तिसी बाल अस्पताल र इन्डोनेसियन अस्पताल पनि गैराती आक्रमणको निशानामा परेको हमास अधिकारीहरूले बताएका छन्। हमासले उसका कमाण्ड केन्द्रहरू अस्पताल मुनि सुरुङबाट चलाएको इजरायलको आरोप छ, जसलाई प्यालेस्टिनी स्वास्थ्यकर्मीहरूले अस्वीकार गरेका छन्। दक्षिणी गाजामा रहेका बीबीसी संवाददाता रस्दी अबु अलुफ भन्छन्,
Shifa Hospital is the biggest medical center in the
Shifa अस्पताल गाजा क्षेत्रकै सबभन्दा ठूलो मेडिकल सेन्टर हो, जहाँ हजारौं मानिसहरूले आश्रय लिइरहेका छन्। इजरायली ट्याङ्कले अहिले गाजा शहरको 20% भाग नियन्त्रणमा लिएको बुझिन्छ। अहिलेको पुस्ताका अधिकांशले यो क्षेत्रमा ट्याङ्क यसअघि देखेका थिएनन्। बीबीसी संवाददाता रस्दी अबु अलुफको भनाई। हिजबुल्लाहले भनेको छ, इजरायली फौजसँग चर्किएको पछिल्लो हिंसामा उक्त शक्तिशाली लेबनानी मिलिसिया समूहका 7 लडाकु मारिएका छन्। उक्त घटना कहाँ भएको भनेर हिजबुल्लाहले भनेको छैन। इजरायल र हमास बीच गाजामा लडाई भएदेखि नै इजरायल र हिजबुल्लाह बीच पनि दिनौं जसो झडपहरू भइरहेका छन्। दुई महाशक्ति बीचको पछिल्ला तनाव मत्थर पार्ने उद्देश्यका साथ अमेरिकी राष्ट्रपति जो बाइडनले आगामी साता सान फ्रान्सिस्कोमा चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्दैछन्। अमेरिकी अधिकारीहरूले केही विषयमा रहेको फरक बुझाइ हटाउन तथा दुई पक्षबीच संचारका नयाँ लाइन खोल्ने उद्देश्य रहेको बताएका छन्। दुई राष्ट्रपति बीच योभन्दा अघि करिब एक वर्ष पहिले इन्डोनेसियाको बालीमा आयोजित G20 समूहको सम्मेलनका बेला 3 घण्टा लामो वार्ता भएको थियो। त्यतिखेर बाइडनले ताइवानप्रति चीनको बलजफ्तीपूर्ण अनि बढ्दो रूपमा आक्रामक व्यवहारको विरोध गरेका थिए। तिब्बतको सुदूरपश्चिम क्षेत्रमा सरकारी बोर्डिङ स्कूलहरू सञ्चालन गरेको बारे चीनले बचाउ गरेको छ। आलोचकहरूले ती स्कूललाई तिब्बती संस्कृति मास्ने काममा उपयोग गरिएको बताएका थिए। एउटा महत्वपूर्ण नीति पत्रमा सरकारी अधिकारीहरूले ती स्कूलहरू चीनका कैयन अन्य भागभन्दा गरिब सो क्षेत्रमा शिक्षा र विकासमा उन्नति गर्ने योजनाको हिस्सा भएको उल्लेख छ। जनजातीय तिब्बती बालबालिकालाई परिवारबाट छुटाएर हान चिनिया बहुमत समुदायले चलाएका बोर्डिङ स्कूलमा पढ्न बाध्य पारेर तिब्बती बौद्ध धर्म, भाषा र संस्कृति कमजोर पार्न खोजिएको भन्दै चिन्ता व्यक्त गर्नेमा अमेरिका तथा राष्ट्रसंघ पनि छन्। र बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले विरोध प्रदर्शनमा उत्रिएका तयारी पोसाक कारखानाका मजदूरहरूले राखेको थप तलब वृद्धिको माग अस्वीकार गरेकी छन्। ती मजदूरहरूले अहिलेको आधारभूत तलब भन्दा झन्डै 3 गुणा वृद्धिको माग गरिरहेका छन्। महिनाको $75 तलबमा जीवनयापन गर्न मुस्किल भएको उनीहरूको भनाइ छ। यो साताको सुरुमा सरकारले गठन गरेको तलब ज्याला सम्बन्धी समितिले उनीहरूको तलब 56%ले बढाएर मासिक $113 पुर्याइदिएको थियो, तर कामदारहरू सन्तुष्ट भएनन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। पश्चिम नेपालमा ठूलो जनधनको क्षति पुग्ने गरी भूकम्प गएको एक सातापछि स्थानीय प्रशासनले मृतकका परिवारलाई राहत रकम दिन सुरु गरेको छ। भूकम्प लगत्तैको खोज तथा उद्धार सकिएपछि थालिएको प्रारम्भिक चरणको राहत सामग्री वितरण पनि चलिरहेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। भूकम्प पीड़ितहरूलाई सान्त्वना दिन र राहत वितरणलाई तीव्रता दिन भन्दै कतिपय उच्च अधिकारी र नेताहरू पनि प्रभावित जिल्लाका विभिन्न ठाउँमा जाने क्रम जारी छ। तर राहत सामग्री वितरणमा राजनीतिक काखापाखा गरिएको भन्ने गुनासो र असन्तुष्टि पनि प्रकट हुने गरेका छन्। गत शुक्रबार मध्यरातको भूकम्पमा परेर जाजरकोट र रुकुम पश्चिम ती दुई जिल्लामा 150 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। रुकुम पश्चिमको स्थानीय प्रशासनले मृतकका परिवारलाई आजबाट राहत रकम दिन थालेको जानकारी दिँदै जाजरकोटमा रहेका हाम्रा संवाददाता प्रकाश पन्त भन्छन्,
रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडवालका अनुसार रुकुम पश्चिमको यो सानीबेरी गाउँपालिकाबाट आज वितरणको काम सुरु भएको छ। जिल्ला विपद व्यवस्थापन कोषबाट यो राहत वितरण गरिएको हो र अहिले प्रति मृतकका परिवारलाई 2 लाख रुपियाँ दिएको छ र एउटै घरका दुईजना भन्दा बढीको मृत्यु भएको छ भने त्यसमा 1 लाख रुपियाँ थप गर्दै जाने कार्यविधिको आधारमा बाँडिरहेका छन्।
रुकुम पश्चिमको कुरा गर्नुभयो, अनि जाजरकोटमा आर्थिक सहायता, आर्थिक राहत दिने काम सुरु भएको छैन त्यसो भए अझै?
जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारका अनुसार प्रत्येक पालिकामा मृतकको विवरणहरू मागिएको र यो विवरण आउन बित्तिकै राहत वितरणको कामहरू सुरु गर्ने भन्ने छ र रुकुममा जसरी राहत वितरण गरिएको छ जाजरकोटमा पनि त्यही प्रक्रिया अनुसार आर्थिक सहायता दिने बताउनु भएको छ।
अनि राहत सामग्रीको पछिल्लो विवरण के छ? पर्याप्त पुगिसक्यो अथवा अझै पनि अभाव छ?
जस्तो पाल त्रिपाल खानेकुराहरू ल्याउने क्रम त जारी नै छ, आइरहेको छ, तर अझै पनि यो पर्याप्त मात्रामा पुगेको देखिँदैन। अहिले पनि मान्छेहरू राहतको पर्खाइमा छन्। जस्तो रुकुम पश्चिममा 27,000 घर धुरीलाई यो त्रिपालहरू वितरण गर्नुपर्ने त्यहाँ प्रभावित भएको देखिन्छ भने अहिलेसम्म 16,000 जतिलाई मात्र त्रिपालहरू वितरण गरिएको छ। अझै पनि 10,000 घर धुरीलाई त्रिपालहरू वितरण गर्नुपर्ने अवस्था देखिएको छ।
छिमेकी जाजरकोटको अवस्था पनि त्यस्तै हो कि त्यहाँ चाहिँ पुगिराखेको छ?
जाजरकोट विभिन्न ठाउँहरूको मैले जानकारी लिएका थिएँ। कतिपय ठाउँहरूमा आफै पनि राहत वितरण स्थलमा पुगेको थिएँ। यहाँ पनि पर्याप्त मात्रामा राहतहरू पाएको देखिएन। कतिपय ठाउँहरूमा यतिसम्म पनि देखिएको एउटा घरलाई दिएको राहत 3 घरले लिएर गएको देखियो। जस्तो एउटा घरलाई एउटा पाल ओढ्ने ओछ्याउने दिएकोमा एउटा घरले ओढ्ने, एउटा घरले ओछ्याउने र अर्को घरले पाल लिएको पाइयो। यसरी स्थानीयहरूले एउटै घरलाई दिएको राहत सामग्रीलाई बाँडेर लिएको पनि पाइएको छ। त्यो अभावको कारणले गर्दा त्यसरी बाँडिएको पाइयो।
अब अन्तिममा प्रकाशजी, कतिपय ठाउँका मानिसहरूले बस्ती नै सार्नु पर्ने र अहिले जहाँ बसिरहेका छन् त्यहाँ बस्न सक्ने अवस्था नरहेको भन्ने खालको गुनासो गरिरहेको, माग गरिरहेको विवरण आएका थिए, त्यो बारेमा के भइरहेको छ?
यो म कतिपय बस्तीहरूमा पुगेको थिएँ, जस्तो जाजरकोटको पाली, कल्प, चिउरी र रुकुम पश्चिमको यो डाँडा गाउँ, गोइरी बार्को जस्ता यस्ता धेरै ठाउँहरू छन् जहाँ भूकम्पले धेरै प्रभाव पारेको छ। त्यहाँका बस्तीहरू अब अन्यत्र सार्नुपर्ने देखिन्छ, किनभने तलतिरबाट पनि ढाँचा फाटेको छ, गाउँको माथिबाट पनि ढाँचा फाटेको छ, गाउँ बिचमा छ। कतिपय ठाउँहरू भिरालो जमिनको कारणले गर्दाखेरि पहिरो जाने खतराहरू छ, ढाँचा फाटेको कारणले गर्दाखेरि यी बस्तीहरूलाई चाहिँ सुरक्षित ठाउँमा सार्नुपर्ने देखिन्छ र यी बस्तीहरू उच्च जोखिममा रहेको पाइन्छ। विशेष गरी बर्खाको समयमा पहिरो जान सक्ने अवस्था सिर्जना भएको हुँदा बर्खाको सिजन लाग्नुभन्दा अगाडि नै यी बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्नुपर्ने अवस्था देखिन्छ। तर कहाँ सार्ने भन्ने चिन्ता पनि छ। जस्तो त्यही ठाउँको वरिपरि पर्याप्त मात्रामा सबै बस्तीहरूलाई एक ठाउँमा ल्याएर राख्न सक्ने ठाउँहरू छैन, कि त तराईतिर सार्नु पर्यो कि त अन्यत्रै कतै सार्नुपर्ने देखिन्छ।
उनी थिए जाजरकोटमा रहेका हाम्रा संवाददाता प्रकाश पन्त। भूकम्पका कारण ती जिल्लाहरूमा हजारौं घरहरू भत्किएर वा चर्किएर बस्न लायक रहेनन्। त्यसैले हजारौं मानिसहरू यति बेला घर बाहिरै बसिरहेका छन्। यसै सन्दर्भमा हामीले त्यो क्षेत्रमा सुरुदेखि नै खटिएको नेपाल रेडक्रस सोसाइटीको विपद व्यवस्थापन विभागका निर्देशक सागर श्रेष्ठलाई सम्पर्क गरी अब ती प्रभावित क्षेत्र र पीडित मानिसहरूको खाँचो के के हो भनी सोधेका थियौं।
हुन त अब त्रिपाल कमलहरू अझै पनि पुगेको छैन भन्ने इन्फर्मेसन चाहिँ छ, तर हामीसँग अभाइलेबल भएको चिजहरू सुर्खेतबाट, नजिकै पोखराबाट, नेपालगञ्जबाट हामीले पठाउने क्रम चाहिँ जारी छ। आज पनि हाम्रो जाजरकोटको लागि 1000 थान चाहिँ त्रिपाल जाँदैछ र अब अझै पनि डिमान्ड त त्यहाँ छ। फेरि पनि मेरो विचारमा चाहिँ त्यहाँ ओभरअलमा चाहिँ जाजरकोट र रुकुमको केसमा चाहिँ चाहिने चिजहरू चाहिँ पुगिसकेको छ। त्यो वितरणको केसमा चाहिँ अलिकति वितरणमा चाहिँ जाजरकोटमा अलिकति ढिलाइ भएको कुरा चाहिँ हो, तर चिजहरू पुगेको छ र पुगेको चिजलाई राम्रोसँग बाँड्न सक्यो भने चाहिँ जे तिहार चाहिँ उहाँहरूले मनाउने इन्भाइरोमेन्ट चाहिँ बनेको छ भन्ने चाहिँ मेरो आफ्नो अन्डरस्ट्यान्डिङ छ।
अब कतिपय ठाउँमा चाहिँ सुगम ठाउँमा अलि बढी पुगेको, दुर्गम ठाउँमा पुग्न नसकेका भन्ने खालको विवरण आएका थिए, त्यो चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले त्यहाँ हेर्दा?
हाम्रो साथीहरूको रिपोर्ट अनुसार चाहिँ अब हुन त त्यो कुराहरू यो डिजास्टरको टाइममा त्यस्तो कुराहरू आउनु चाहिँ एकदम स्वाभाविक कुरा हो, तर त्यही गाउँपालिकामा, त्यही गाविसमै, त्यही वडामै बस्नुभएका भोलिन्टियरहरू भएको कारणले गर्दाखेरि उहाँहरूसँगको हाम्रो सम्पर्कमा चाहिँ तपाईँले भनेको कुरा केही हदसम्म सत्य हो, तर त्यही सत्यतालाई चाहिँ पुरा गर्नको निम्ति र जहाँ जहाँ अभाव छ त्यो ठाउँलाई प्रायोरिटी गरेर चाहिँ वितरण गर्नु होला भनेर यहाँबाट हामीले क्लियर इन्स्ट्रक्सन हाम्रो त्यहाँ जानुभएका भोलिन्टियरलाई दिएको कारणले गर्दा जहाँ पुगेको छैन त्यहाँ पुर्याउने काम चाहिँ हामीले रेड क्रसले गरेका छौँ।
अब 72 सालमा नेपालमा ठुलो भूकम्प गएको थियो, त्यो बेलामा पनि तपाईँहरू सबै खटिनु भएको थियो। अब यसपालिको भूकम्प आउँदाखेरि चाहिँ त्यो बेलाबाट सिकेको के पाठ चाहिँ काम लाग्ने देखियो, काम लाग्यो?
एकदम गहिरो प्रश्न सोध्नुभयो र महत्त्वपूर्ण प्रश्न, किनकि ठ्याक्कै चाहिँ 15 को भूकम्प र अहिलेको भूकम्पलाई हामीले कम्पेयर गर्नु पऱ्यो भने चाहिँ साँच्चै नै जुन गभर्मेन्टले गर्नुभएको रेस्पोन्स एकदमै राम्रो हो। लामो समयदेखि विपदमा काम गरेको एज अ व्यक्तिले बोल्नु पर्दा चाहिँ अहिलेको रेस्पोन्स गभर्मेन्टले असाध्यै मिठो ढङ्गले टेकअप गर्नुभएको छ। त्यो भनेको 24 घन्टामा उहाँले सर्च एन्ड रेस्क्यु सिद्ध्याउनु भएको थियो, which is very good.
खोज उद्धार, हजुर।
किनकि र 24 घन्टा नपुग्दै भनेको 17 आवर्समै हामीले यहाँ केन्द्रबाट ERT मेम्बरहरू खटाएका थियौँ र त्यो दिनदेखि आजसम्म लगातार उहाँहरू चाहिँ रिलिफ सपोर्टमा चाहिँ लागिरहनु भएको छ। र ओभरअलमा जुन हेल्थ फेसिलिटिजदेखि, किनकि उहाँहरूले जुन तरिकाले हेल्थको फेसिलिटीमा चाहिँ हो, त्यसमा चाहिँ टक्कै हस्पिटल हब बनाउने, टक्क चपरहरू चाहिँ गर्ने, अनि मजाले त्यो इन्जर्ड हुनुभएका मान्छेहरूलाई पनि राम्रोसँग गर्ने, त्यो चिज चाहिँ गभर्मेन्टको तर्फबाट असाध्यै राम्रो भयो।
स्वास्थ्य सेवा।
र राहतको एकद्वार प्रणालीमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ छ, तर यसलाई हामीले बिस्तारै चाहिँ अब अलिकति ह्युमेनिटेरियन एजेन्सी प्लस गभर्मेन्टको मान्छेहरू बसेर यसलाई अलिकति परिष्कृत ढङ्गले जानु चाहिँ पर्छ। किनकि वान एकद्वार प्रणाली भनेर र समस्या के भइरहेछ भन्दा एक ठाउँमा चाहिँ चिजहरू डम्प गर्यो अनि पालिकालाई दियो, पालिकाले वडामा गर्दा अलिकति त्यो ह्युमेनिटेरियन सेन्स भन्दा पनि अलिकति पोलिटिकलाइज सेन्स भयो भने मोस्ट भनरेबल कम्युनिटीमा पुग्नुपर्ने हो, त्यसको निम्ति चाहिँ रेड क्रसलाई अलिकति च्यालेन्ज हुँदो रहेछ। त्यस्तो कुरामा चाहिँ अलिकति एकद्वार प्रणालीलाई अझै लचिलो बनाएर अझै कसरी काम गर्न सक्छ अलिकति भन्ने कुरामा हामीले ख्याल गर्न सक्यो भने एकद्वार प्रणाली पनि राम्रो काम गर्यो। किनकि कसरी जाने, कसरी डिस्ट्रिब्युट हुने, कहाँ दर्ता हुने भन्ने कुरा काम भएको कारणले गर्दा 15 र अहिलेको साँच्चै नै लेसन लर्न गर्नु पर्दाखेरि चाहिँ हामीले केही पाठ सिकेछौँ र टाइममै रेस्पोन्स गऱ्यौँ भन्ने कुरा चाहिँ राम्रो इक्जाम्पल चाहिँ जाजरकोट रुकुमको भयो। तर अनफर्चुनेटली हामीले चाहिँ बझाङ र बाजुराको जस्ट एक महिना अगाडिपट्टिको केसमा चाहिँ गभर्मेन्ट प्लस अरू एजेन्सिजहरूले चाहिँ काम गर्न नसकेको, नसकेको त नभनौँ, त्यहाँ पुग्नु भएन, त्यहाँ आँखा पुगेन, एकदम बिर्सेका छौँ। हुन त त्यहाँ मान्छेहरूको क्याजुअलिटी नभए तापनि त्यतापट्टि पनि सरकार निकायहरूको चाहिँ त्यहाँ आँखा पुगोस् भन्ने चाहिँ मेरो चाहना छ।
उनी थिए नेपाल रेड क्रस सोसाइटीको विपद व्यवस्थापन विभागका निर्देशक सागर श्रेष्ठ, हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। गाजाको सबैभन्दा ठूलो अस्पतालमा इजरायली आक्रमण हुँदा कैयौंको ज्यान गएको विवरणहरू प्राप्त भएका छन्। अल शिफा अस्पतालको चारैतिर इजरायली ट्याङ्कले घेरा हालेको बताइएको छ। इजरायली सेनाले अस्पताल मुनि हमासको सुरुङ रहेको भन्दै आएको छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट सञ्जय ढकालबाट।
इजरायली सेनाले उसका फौज अल सिफा अस्पताल नजिकै सक्रिय रहेको पुष्टि गरे पनि पछिल्ला घटनाबारे बोलेको छैन। सामाजिक सञ्जालमा फेला परेका भिडियोहरूमा अल सिफाको चोकमा क्षेप्यास्त्र वा मोर्टर प्रहार भएको जस्तो दृश्य देखिन्छ। यसअघि गाजाका अन्य अस्पतालहरू वरपर पनि विस्फोटहरू भएको सुनिएका छन्। गाजा शहरस्थित बाल अस्पताल बाहिर ट्याङ्क देखिएका छन्। अमेरिकाले इजरायलले दैनिक 4 घण्टा संघर्ष विराम गरेर उत्तरी गाजाबाट गैर सैनिकहरूलाई अन्यत्र जान दिन थाल्ने बताएको छ। इजरायली सेनाले त्यसलाई युद्ध विराम नभई कार्यनीतिक रूपमा गरिने स्थानीय स्वरूपको विराम भनेको छ। प्यालेस्टिनी शरणार्थीहरूका निम्ति संयुक्त राष्ट्र संघीय निकाय UNRWA का प्रमुखले अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमणका कारण सुरु भएको युद्धका माझ उनका 100 भन्दा धेरै कर्मचारी मारिसकेको बताएका छन्। उनले प्यालेस्टिनी र इजरायली दुवै जनता शोकमा डुबेको भन्दै गाजामा मानवीय आधारमा युद्ध विरामको आह्वान गरेका छन्। इजरायलले मानिसहरूलाई सुरक्षित रहनका निम्ति दक्षिणतर्फ जान भनिरहे पनि त्यहाँ पनि सुरक्षा नभएको राष्ट्रसंघका सहायता निकायहरूले बताइरहेका छन्। संयुक्त राष्ट्रसंघका मानवाधिकार सम्बन्धी उच्चायुक्तले गाजामा दुवै पक्षबाट युद्ध अपराधसम्मका गम्भीर उल्लंघन भएको चेतावनी दिएका छन्। यसबीच हमास नियन्त्रित गाजाको स्वास्थ्य मन्त्रालयले त्यहाँ अक्टोबर 7 यता इजरायली आक्रमणमा परी मारिनेको संख्या 11,000 नाघेको बताएको छ, जसमा 4500 बालबालिका अनि 3,000 महिला रहेको बताइएको छ। साथै 27,000 मानिस घाइते भएको बताइएको छ।